अर्को कुरा चाहिँ खास गरेर प्रहरी समायोजनको कुरा हैन, प्रहरी समायोजनको कुरामा चाहिँ यो असाध्यै ढिला भयो। हामीले प्रहरी समायोजन सुरुवातमै गर्नुपर्ने थियो हैन। प्रहरी समायोजन गर्न नसक्दाखेरि चाहिँ के छ भने अब शान्ति सुरक्षाको जिम्मेवारी पनि प्रदेश सरकारको नहुने, सेवा प्रवाह गर्ने चाहिँ के अरे खास गरेर ब्युरोक्रेसी कर्मचारी संयन्त्र पनि नहुने, त्यस पछाडि अनि प्रदेश सरकार चाहिने कि नचाहिने भन्ने बहस कसरी यो सम्भव हुन्छ? आज नेपालको संघीयता अपेक्षित ढङ्गबाट गति नजानुको, गतिमा आउनुको नपछाडि आउन नसक्नुको पछाडि मुख्य दोष संघीय सरकार र संघीय संसदको छ। कम मात्रै छ, तल अलिकति हामीले चाहिँ राजनीतिक भागबण्डाको निम्ति अलि धेरै मन्त्रीहरू बनायौँ होला हैन, अलिकति बजेटहरू चाहिँ मतलब के अरे उत्पादक क्षेत्रमा भन्दा अलिकति बढी चाहिँ वितरणमुखी भयो होला, अलिकति अनुत्पादक क्षेत्रतिर गयो होला। यी चिजहरू छन्, तर यी सहजै सच्याउन सकिने चिज छन्। कतिपय ठाउँमा भ्रष्टाचार पनि भयो होला। तर आज संघीयतामाथि प्रश्न किन उठेको छ भन्दाखेरि यसको प्रभावकारी कार्यान्वयन हुन सकेन, जनताले राम्ररी सेवा प्रवाह गर्न सकिएन। तर यसको मुख्य कारण के हो? संघीय निजामती ऐन बनेको छैन हैन, शान्ति सुरक्षा कायम गर्ने प्रहरी समायोजन भएको छैन, त्यसको निम्ति चाहिँ आवश्यक तदारुकता छैन। अनि अहिले संघीय सरकार चाहिन्छ कि चाहिँदैन, ए मतलब प्रदेश सरकार चाहिन्छ कि चाहिँदैन, यो संघीयता ठिक छ कि छैन भन्ने प्रश्न कतिपय संघीय सांसदहरूले नै उठाउँदा यो कुरा उठाइराख्दाखेरि त मलाई उदेक लाग्छ क्या बेला बेला हैन। कतिपय संघीय सांसदले अब यो बेला, अब यो सोच्ने बेला, अब 5 वर्षमा चाहिँ यसको बारेमा चाहिँ पुनर्मूल्याङ्कन हुन्छ जस्ता कुराहरू संघीय संसदहरूले बोलिराखेन, जबकि प्रदेशलाई चाहिने अत्यावश्यक कानुनहरू नै बनेको छैन। मैले भने निजामती चाहिँ ऐन आउँदैन, प्रहरी समायोजन हुँदैन, कसरी कार्य सम्पादन हुन्छ? र बनेको कानुन पनि तपाईँ कस्तो लाज, तपाईँ वन ऐन हेर्नुहोस् त 2076, वन ऐन 2076 हेर्नुहोस् हैन। वन ऐन 2076 मा चाहिँ तपाईँ डिएफओसम्मको सरुवाको अधिकार चाहिँ हैन केन्द्रमा लाने, त्यो भलै कार्यान्वयन भएको छैन।